आज हामी क्यापिटल 9 को पर्फेक्ट अर्थात् पार्टिचिप च्वाई अर्थात् V3 वा प्रेजेन्ट पर्फेक्ट पढ्छौँ। यो पढ्नको लागि चाहिँ हामीलाई पहिले के थाहा हुनुपर्छ त भन्दा यो V3 table बनाउँदैछु मैले। रेगलमेसिस भर्ब थाहा हुनुपर्छ। कस्तो भर्बहरूलाई रेगलमेसिस भर्ब भनिन्छ भन्दाखेरि जुन भर्बको इन्डिङ मात्र कन्जुगेट चेन्ज गरेर भर्बसँग कन्जुगेट गर्दा पुग्छ त्यस्तो भर्बलाई रेगलमेसिस भर्ब भनिन्छ। अनि अर्को हुन्छ उनरेगेल मेसिग है, उनरेगलमेसिग इरेगुलर। यो चाहिँ दुईटा स्ट्रङ र विक, विक अगाडि लेखौँ अनि स्ट्रङ STRONG strong irregular, दुईटा यस्तो खालको भर्ब टाइपमा। अनि नर्मल भनेको चाहिँ कुनै प्रिफिक्सहरू नलागेको नर्मल भर्ब, जुन नर्मल रेगुलर भनिन्छ अनि इन नर्मल इरेगुलर भनिन्छ। त्यसमा पनि नर्मल इरेगुलरमा पनि विक अनि नर्मल इरेगुलरमा पनि स्ट्रङ। अनि जुन चाहिँ ट्रेन बारनवाला हुन्छ, ट्रेन बारनवाला हुन्छ अनि निस ट्रेन बारन प्रिफिक्स लागेकाहरू, निस ट्रेन बारन प्रिफिक्स लागेकाहरू जुन भर्बहरू हुन्छ है। त्यस पछाडि गएर केही भर्बहरू जसको पछाडि चाहिँ IEREN आएको हुन्छ, यिनीहरूको लागि चाहिँ यो खास रेगुलर इरेगुलर भन्ने हुँदैन। सो म यसलाई एउटै टेबल बनाउन चाहन्छु। सरी, यहाँनिर यो मर्ज गर्न मिल्न पर्ने है, ल ठिकै छ, नभए यसको एउटै रुल हुन्छ भनेर बुझौँला। ओके, रेगुलर भर्ब भनेको जसको इन्डिङ चेन्ज गर्दा पुग्छ भने त्यस्तो भर्बमा चाहिँ नर्मल्ली अगाडि गे पछाडि इएन हटाएर टी, अगाडि गे अनि पछाडि इएन हटाएर टी राख्दाखेरि चाहिँ त्यो भर्बको V3 बन्छ। रेगुलर भर्ब छ कि नर्मल छ भने होइन, भर्ब रेगुलर त हो तर ट्रेन बारन छ भनेदेखि चाहिँ जुन प्रेफिक्स हुन्छ त्यो प्रेफिक्स भन्दा पछाडि प्रेफिक्स प्लस बल्ल गे, प्रेफिक्स प्लस बल्ल गे आउने, त्यस पछाडि चाहिँ डट डट भर्ब अनि टी आउने भन्ने कुराहरू हुन्छ। जुन निस्ट्रेन बारन प्रिफिक्स छ त्यसको कारणले गे नै आउँदैन अनि त्यही प्रिफिक्स आउँछ, त्यसपछि डट डट त्यो भर्ब हुन्छ अनि पछाडि चाहिँ टी आउने हुन्छ। भने इरेगुलर भर्ब छ र त्यो विक भर्ब हो भने भन्न खोजेको चाहिँ त्यो अगाडि चेन्ज आउँछ डु र एरजिएसमा हैन, पछाडि रेगुलर भर्बकै रुल जुन छ त्यो फलो गर्ने हुन्छ, अगाडि चेन्ज आउने हुन्छ। नर्मल्ली त्यही हामीले A1मा अर्थात् भर्ब 1 भर्ब 5 बनाउँदाखेरि चाहिँ जुन डु र एरजिएसमा चेन्ज ल्याउँछौँ त्यति मात्रको छ भने यसमा चाहिँ गे अनि डट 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 टी नै आउँदैन, इएनको इएनै बस्छ। भने प्रिफिक्सवाला छ भने चाहिँ त्यही प्रिफिक्स आउँछ अनि ट्रेनवारन प्रिफिक्स छ भने त्यही त्यसपछि गे आउने हुन्छ, त्यसपछि डट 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 जुन भर्बको स्टेम छ फेद छ त्यो जस्ताको तस्तै बस्ने र लास्टमा चाहिँ इएन आउने हुन्छ। भने निस्ट्रेनवारन छ भने गे पनि आउँदैन, त्यही भएर जस्ताको तस्तै बसेको जस्तो देखिन्छ भी भब, किनभने प्रिफिक्स आउँछ अनि डट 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 इएन जुन निस्ट्रेनबारन भब जस्तो हो ओरिजिनल्ली त्यस्तै नै भी थ्री भइदिइरहेको हुन्छ। यो मैले सुरुमा फर्मुला लेखाउँदैछु। अनि यदि त्यो स्ट्रङ खालको हो भने चाहिँ गे र नर्मल इरेगुलर हो भने चाहिँ त्यही गे आउँछ, डट डटको बिचमा पनि केही चेन्जेसहरू आउँछ। हो, त्यो चेन्जेसलाई चाहिँ म यस्तो स्टार गरिदिन्छु, एक दुईवटा अक्षरहरू त्यहाँ पनि चेन्ज आउँछ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो इएन इरेगुलर भएको भएर इएन आउँछ। फेरि प्रिफिक्सवाला हो, त्यो ट्रेनबारन प्रिफिक्सवाला हो भनेदेखि चाहिँ ट्रेनबारन प्रिफिक्सवाला हो भने ट्रेनबारन प्रिफिक्सको आफ्नै मिनिङ हुन्छ, त्यही गे आउँछ, प्रिफिक्स पछि गे आउने भयो। अनि त्यस पछाडि त्यो डट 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 अनि बिचमा पनि केही चेन्जहरू हुने भयो अनि डट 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 यो इरेगुलर भएको भएर इएन। यो स्ट्रङ किन इरेगुलर भयो त भन्दा भी थ्रीमा पनि बिचमा चेन्ज आउने भएर यसलाई स्ट्रङ इरेगुलर भनेर बुझ्न सकिन्छ। त्यसपछि त्यो निस्ट्रेनबारन प्रिफिक्सवाला हो भने चाहिँ निस्ट्रेनबारन प्रिफिक्स आउने भयो, त्यस पछाडि डट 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 अनि बिचमा चेन्ज आउने भयो अनि डट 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 इएनको इएनै बस्ने भयो, इरेगुलर भयो। यो आइआरएन वालाहरूको लागि चाहिँ एउटै रुल छ, यसमा गे आउँदैन, त्यही डट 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 इएन हटेर आइइआरटी लास्टमा चाहिँ टी आउने, इएन हटेर टी आउने हुन्छ भिसीको लागि। फर इक्जाम्पल अब हामी केही इक्जाम्पलहरू गर्छौँ है। केही इक्जाम्पलहरूमा फर इक्जाम्पल माखन, यो माखन भब चाहिँ रेगुलर भब हो र यो नर्मल भब हो। यसको भी थ्री चाहिँ कस्तो हुन्छ त भन्दाखेरि गे हुने भयो, यो नर्मल इरेगुलर भएपछि पछाडि माखनको इएन हटेर टी गेमाख्ट। यदि माखन भनेको टु मेक हो भने गेमाख्ट भनेको चाहिँ के हुने भयो, मेड हुने भयो। यो टु मेक हो भने यो चाहिँ के हुने भयो त भन्दाखेरि मेड हुने भयो। यो नेचुरल बुकमा चाहिँ यसलाई यो अहिले मैले जति भनेको छु यसलाई चाहिँ दुईवटा क्यापिटल 9 र क्यापिटल 10, क्यापिटल 9 एन्ड 10 मा डिभाइड गरेको छ। मैले एकैचोटि सिकाउँदैछु है। त्यस्तै यदि होइन त्यो नर्मल होइन, त्यो चाहिँ इर्रेगुलर हो। अब इर्रेगुलर हुने पनि दुईवटा छ। हामीले नर्मल्ली रेगुलर भनेर बुझेको कतिवटा भब इर्रेगुलरमा पर्छ। जस्तो हामीले A1 पढ्दाखेरि कमन भन्ने भबलाई रेगुलरमा पढेका हुन्छौँ, तर यो V2 बनाउँदाखेरि हामीले V2 अहिले पढेको छैनौँ। हामी अहिले पर्फेक्ट, हामी एउटा टेन्स प्रेजेन्ट पर्फेक्ट पढ्दैछौँ, जुनलाई चाहिँ फेरगाङ्गन हाइट घटिसकेको घटना, फेरगाङ्गन हाइट अर्थात् पास्ट बुझाउन प्रयोग हुन्छ। यो भइसकेको भएर प्रेजेन्ट पर्फेक्ट भए पनि यो भइसकेको घटना भएको भएर हामी फर्स्ट नै V3 पढ्दैछौँ, हामीले V2 पढेका छैनौँ। कमन चाहिँ V1 V5 सम्म जुन प्रेजेन्ट टेन्समा कमन रेगुलर हो, तर V2 बनाउँदाखेरि चाहिँ यो इर्रेगुलर, V2 को रेगुलर नियम नमानेर यो इर्रेगुलर भएको हुन्छ। त्यसको लागि म इर्रेगुलर भब लिस्टहरू चाहिँ नि प्रोभाइड गरिदिरहेको हुन्छु क्लासको दौरानमा, अथवा नेटबाट पनि हेर्न सकिन्छ। अनि त्यतिखेर इर्रेगुलर भब लिस्टमा कमन पनि परिरहेको हुन्छ, तर कहिलेदेखि त भन्दा V2 बनाउँदादेखि यो इर्रेगुलर भएको हुन्छ। सो अब V3 बनाउने बेलामा यसलाई इर्रेगुलरै मान्नुपर्छ र यसमा यो नर्मल इर्रेगुलर भएको भएर अगाडि गे आउने भयो, कमनको कम आउने भयो, अनि यो इर्रेगुलर भएको भएर टी आउँदैन, लास्टमा इएनए आउँछ। कमनको गे कमन हुन्छ, अर्थात् कमको कम क्याम कम जुन हामी लेख्छौँ टु कम, अनि कम नै हुन्छ V3मा, कम हुँदैन। इङ्ग्लिसमा पनि इर्रेगुलर नै हुन्छ यो। अनि त्यस पछाडि यो विक इर्रेगुलर भयो। अब स्ट्रङ इर्रेगुलरमा चाहिँ मैले श्राइबनलाई लिने गरेको छु। श्राइबन भनेको टु राइट। अब यसको V2 के अरे V2 देखि यो चाहिँ नि इर्रेगुलर भएको हुन्छ, जबकि V1 V5मा do एरजिएसमा यो रेगुलरै मानिएको हुन्छ। यसको पनि के हुने भयो त भन्दा गे, यो स्ट्रङ इर्रेगुलरमा किन पर्छ भने इआई चाहिँ आइईमा चेन्ज भइरहेछ, गे श्रीबन आउँछ।
यसले इरेगुलर रुल मान्यो, पछाडि टी नआएर इएन नै आयो, अगाडि गे त आयो तर बिचमा पनि चेन्ज आयो। त्यही भएर यो नर्मल स्ट्रङ इरेगुलर भर्ब हो। यो चाहिँ गेश्रिबन भएको हुन्छ। अब होइन, हामी के भन्छ, रेगुलर भर्बको मानौँ, आनमाखन प्रिफिक्स सहितको यो आनमाखनलाई बनाउने हो भने के हुने भयो त भन्दा प्रिफिक्स पहिला लेखिने भयो, त्यसपछि गे आउने भयो, त्यसपछि माखनको माख्ट आउने भयो भी थ्री। अर्थात् यदि आनमाखन भनेको टु ओपन हो भने, आनमाखन भनेको टु ओपन हो भने, टु ओपन हो भने यसको भी थ्री के भयो त? आनगेमाख्ट ओपन्ड भयो है। त्यस पछाडि यदि आनकमन आउने छ भने मैले आनकमनलाई लिएँ किनभने यो ट्रेनबारन प्रिफिक्स सहितको इरेगुलर विक इरेगुलरलाई लिनुपर्ने थियो। आनगे कमन हुने भयो, गे चाहिँ बिचमा जाने भयो। अनि त्यस पछाडि कम यो आनकमन भनेको चाहिँ एराइभ हो भने एआरआइभिई एराइभ हो भने अब हामीले यसलाई केमा चेन्ज गरौँ त? एराइभ्ड, एआरआरआइभिइडी एराइभ्डमा चेन्ज गरौँ। त्यसपछि अर्को हुनसक्छ आनकमन जस्तै आन्सराइबन हुनसक्छ। आन्सराइबन मैले सबै एउटै आन भएको युज गरिरहेको छु, पछि बानी बस्दै जान्छ। अरू अरू मिनिङफुल प्रिफिक्सहरू छ भने त्यो ट्रेनबारन प्रिफिक्स हुन्छ। अनि यसै गरी अब यो चाहिँ स्ट्रङ इरेगुलर भएको भएर आनगे श्रीवन हुने भयो, बिचमा चेन्ज अघि नै हामीले ल्याइसकेका छौँ। अब यो यिनीहरूको मिनिङ लेख्नुपर्ने जुन छ, श्राइबन भनेको राइट हो, टु राइट हो भने अब यो गेश्रिबन भनेको डब्लुआरआइटिटिएन रिटन, यसमा पनि बिचमा चेन्ज छ भनेको इङ्ग्लिसमा पनि यो चेन्ज खालकै चाहिँ नि छ, खास राइटेड हुँदैन, नर्मल रुल राइटेड हुनुपर्थ्यो, यहाँ चाहिँ रिटर्न छ, के छ अरे रिटर्न छ है, के छ रिटर्न छ। अब त्यस पछाडि यो टु राइट अन अथवा टु राइट टु हो होइन आन्सराइबन भनेको। अब यहाँनिर चाहिँ आरआइटिई राइट अन अर्थ आयो भने डटडटट, डब्लुआरआइटिटिएन रिटर्न अन अर्थ आयो है आनगेश्रिबन हुँदाखेरि। अब त्यस्तै होइन त्यो चाहिँ नि निस्ट्रेन्डबारन प्रिफिक्सवाला यो बेजुखन भन्ने एउटा भर्ब निस्ट्रेन्ड बे यस्तो आयो भने यसको भी थ्री चाहिँ बेजुक्ट हुने भयो। यो नर्मल के अरे सरी रेगुलर हो र निस्ट्रेन्डबारन प्रिफिक्स सहितको छ, अर्थात् हेर्दाखेरि इएन हटेर टी आउँदाखेरि त त्यो भी फाइभ जस्तै मात्रै भयो, तर यसको अर्थ हुन जान्छ भी थ्रीको रूपमा आउँदाखेरि चाहिँ यदि भिजिट हो, बेजुखन भनेको भिजिट हो भने चाहिँ यो के भयो त भन्दा भिजिटेड भयो, भिजिटेड भयो। त्यस्तै अर्को हुनसक्छ बेकमन, बेकमन हुनसक्छ। बेकमन भनेको भी थ्री बेकमनै हुने भयो। कारण के त भन्दाखेरि बेकमनको बेकमनै हुने भयो भी थ्री। अब यस्तो बेलामा पछि हिल्स भर्ब अगाडि अनि यो भी थ्री पछाडि आउने भएको भएर चिनिन्छ। बेकमन म्यान भर्बको रूपमा आएको छ, भी वान भी फाइभको रूपमा आएको छ कि भी थ्रीको रूपमा आएको छ भनेर चिनिन्छ। सेन्टेन्स स्ट्रक्चर हामी अहिले पढ्छौँ। यहाँनिर चाहिँ बेकमनको बेकमनै भयो, किन भन्दा बेले गर्दा गे आएन, इरेगुलर भएको भएर टी आएन। सो रिसिभ आरइसिआइइभिई रिसिभ हो भने बेकमको अर्थ रिसिभ्ड आरइसिइआइभिइडी रिसिभ्ड, भी थ्री चाहिँ रिसिभ्ड हुने भयो। त्यस्तै अर्को हुनसक्छ बेसराइबन, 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 बेसराइबन भनेको डिस्क्राइब हो भने डिस्क्राइब्ड भन्नु पर्यो भने चाहिँ बेसरिबन हुने भयो। बेसरिबन बिचमा चेन्ज आयो तर अगाडि पछाडि चाहिँ नो चेन्ज, किनभने अगाडि बेले गर्दा गे आएन, पछाडि चाहिँ यो स्ट्रङ इरेगुलर भएको भएर, इरेगुलर भएको भएर टी आएन, बिचमा चाहिँ चेन्ज आयो फेरि यो स्ट्रङ इरेगुलर भएको भएर। यो के हो त भन्दा डिस्क्राइब, डिइएससिआरआइबी डिस्क्राइब गर्नु, टु डिस्क्राइब हो भने यो चाहिँ डिस्क्राइब्ड भन्न पनि त्यही बिचमा चेन्ज, डिस्क्राइब्ड, सिआरआइबिडी डिस्क्राइब्ड हुन्छ। अब यति यो तरिकाले अब यहाँ एउटा बाँकी रह्यो हामीले पढेको आइआरएन, जस्तो टेलिफोनियरन जस्ता भवहरू है। टेलिफोनियरन जस्ता भवहरू चाहिँ के हुने भयो त भन्दाखेरि, म यसलाई लास्टमा लेखिदिन्छु, यसले यहाँ नअट्ने जस्तो सिचुएसन आयो। ओके, टेलिफोनियरन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि इयरनवाला भव भयो। टेलिफोनियरन प्राय यो इङ्ग्लिसबाट डिराइभ भएको जस्तो देखिन्छ। टेलिफोनियरनको चाहिँ के हुने भयो त? टेलिफोनियट भयो। यो भनेको कल हो भने, फोन कल हो भने यो चाहिँ कल्ड हो। अब यसरी डिफ्रेन्ट, यतिभन्दा डिफ्रेन्ट टाइप्स अफ भब हुँदैन। यति टाइप्स अफ भब बुझिसकेपछि यो कारणले यस्तो खालको भित्री यसको बन्छ भनेर हामीले जान्न सक्यौँ भनेदेखि चाहिँ अब सेन्टेन्समा चाहिँ कसरी आउँछ त भन्दा, नर्मल सेन्टेन्समा सब्जेक्ट प्लस हामीले भब राख्ने ठाउँमा हिल्स भब राख्नुपर्ने हुन्छ। हिल्स भब भनेको जाइन वा हाबन, हिल्स भब भनेको जाइन वा हाबन। सो म सर्टकट युज गर्छु, हिल्स भब प्लस अनि आवश्यकता अनुसार टाइम, अब्जेक्ट, प्लेस राखेर लास्टमा चाहिँ पार्टिसिप च्वाई, अर्थात् अहिले भर्खर हामीले माथि जुन सिक्यौँ बनाउनलाई पार्टिसिप च्वाई राख्नुपर्ने हुन्छ। भने यो राख्दाखेरि हिल्स भब जाइन कि हाबन त, जाइन राख्ने कि हाबन राख्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। जाइन कि हाबन भन्ने कुरामा चाहिँ जाइन हो भने चाहिँ नि त्यो जुन हामी पछाडि भित्री गराइराखेका हुन्छौँ त्यो भब चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो भब चाहिँ जाइन लगाउँदाखेरि मुभमेन्ट बुझाउने हुन्छ, मुभमेन्ट बुझाउने हुन्छ। अर्थात् मुभमेन्ट भनेको फेरि के त भन्दा जसले प्लेस चेन्ज र प्लेस सिएचएनजिई प्लेस चेन्ज र वा प्लेस चेन्ज वा सिचुएसन चेन्ज बुझाउँछ भनिन्छ, सिचुएसन चेन्ज बुझाउँछ भनिन्छ। भने होइन, अरू बाँकी त्यो भित्रीमा आउने भवहरू चाहिँ हाबन कतिखेर युज हुन्छ त भन्दा त्यो भित्री हामी जुन लेख्नेवाला छौँ त्यो भब चाहिँ भित्री भब चाहिँ फिक्स्ड बुझाउने, नो चेन्ज फिक्स्ड बुझाउने छ भने हाबन। अब यही कुरा लागु हुन्छ डब्लु वर्ड क्वेसन गर्दाखेरि। W word plus Hilfsverb plus subject plus time object अनि त्यस पछाडि प्लेस राखेर अनि पार्टिसिप च्वाई राखेर, पार्टिसिप च्वाई राखेर अनि त्यस पछाडि के गरिन्छ त क्वेसन गरिन्छ हैन। अब यहाँनिर बुझ्न के पर्यो त भन्दा यो हिल्स भर्ब चाहिँ सब्जेक्ट अनुसार कन्जुगेट हुन्छ हैन, तर यो पार्टिसिप च्वाई चाहिँ एकचोटि हामी जुन बनाउँछौँ त्यही पार्टिसिप च्वाई सधैँ युज हुने हो। एकचोटि भित्री बनाउन सिकिसकेपछि त्यही भित्री नै युज हुने हो। उही रेगुलर, इरेगुलर, स्ट्रङ इरेगुलर वा नर्मल ट्रेनबारन प्रिफिक्स सहितको वा निस ट्रेनबारन प्रिफिक्स सहितको भन्ने थाहा हुनु पर्यो र कुन हिल्स भर्ब युज गर्ने भन्ने थाहा हुनु पर्यो। फेरि यसको एस नो क्वेसन पनि बन्छ। सो हिल्स भर्ब अगाडि आउने भयो, त्यसपछि सब्जेक्ट आउने भयो, त्यसपछि टाइम, अब्जेक्ट, प्लेस आवश्यकता अनुसार आउने भयो र लास्टमा चाहिँ पार्टिसिप च्वाई आएर यसरी क्वेसन बन्ने यो फर्मुला हुन्छ। अब हामीले यसलाई सिम्पल माथि युज गरेका कुराहरूलाई हेर्ने हो भने हामीले I have come to Pokhara, I have come to Pokhara already गऱ्यौँ भने अब के हुने भयो त? अब के हुने भयो त भन्दाखेरि I have come to Pokhara already भयो भने इस कम के हो? हाब, इङ्ग्लिसमा हाब हुँदा पनि कम चाहिँ के हो त भन्दाखेरि मुभमेन्ट जनाउने भब भयो, प्लेस चेन्ज जनाउने। सो बिन युज गर्नुपर्ने हुन्छ, इससँग जाइन युज गर्नुपर्ने हुन्छ, अर्थात् बिन, इस बिन। अब यहाँनिर I have come to पोखरामा ich bin in Pokhara, POKHARA Pokhara, gekommen गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि होइन, अब यो कुनै डब्लुएच क्वेसन थियो मानौँ, have you written, WRITTEN, written the letter, the LETTER letter, अब to your father, FATHER father भनेर क्वेसन गरियो भने have you written the letter to your father भन्नु पर्यो भने अब यो रिटन भन्नेको राइट भन्नेको सेन्टेन्स चाहिँ यो यसले कुनै प्लेस चेन्ज वा सिचुएसन चेन्ज जनाउँदैन। यो राइटिङ गर्दाखेरि एउटा सीमित क्षेत्रभित्र, लिमिटेड क्षेत्रभित्रै गरिन्छ। सो एक्सन त हो तर मुभमेन्ट बुझाउँदैन यसले। सो यहाँनिर के हास्ट नै युज हुने भयो। अब हाबनजी, अब फर्मल्ली बोल्ने हो भने हाबनजी भन्नु पर्यो। हाबनजी, अब तपाईँको बुवालाई हाबनजी इयरम फाटर, अब के भन्छ den Brief, BRIEF brief, अब गेसरिबन भन्नुपर्ने हुन्छ, गेसरिबन भन्नुपर्ने हुन्छ। इरेगुलर भएको भएर बिचमा चेन्ज आयो। श्राइबनको रिटर्न गर्दा गेसरिबन गर्नुपर्ने, हाबनजी एरम फाटर डेन ब्रिफ गेसरिबन भन्नुपर्ने हुन्छ। यसरी क्वेसन बनिरहेको हुन्छ। यस नो क्वेसन यो भयो। अब डब्लुएच क्वेसन हो भने अब when do you arrive, ARR arrived in Kathmandu, KTHMANDU Kathmandu भनेर सोध्नु पर्यो भने one has do in, ल केटिएम एकछिनको लागि इन केटिएम, अब एराइभ भनेको अनकमन हो भने अब आनगे कोमन यसको भी थ्री हुन्छ। अब यहाँनिर मैले एराइभलाई चाहिँ वान हास टु गरे, कमनको लागि हामीले जहिले पनि बिस्ट युज गर्ने भएको भएर वान बिस्ट टु इन केटिएम आनगे कमन गर्नु पर्यो है। यति भएपछि के बुझिन्छ त भन्दाखेरि यो सबै लगभग लगभग स्ट्रक्चरहरू बुझिन्छ है। अब यो स्ट्रक्चर बुझिसकेपछि चाहिँ सबै टाइपको भर्बको भी थ्री आयो भने चाहिँ सेकेन्ड पोजिसनमा कि ह्याभ आउँदो रहेछ कि जाइन आउँदो रहेछ, भर्ब हेरेर आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस पछाडि चाहिँ नि के हुन्छ त भन्दाखेरि हामीले भी थ्री लगाएर पनि बोल्न सक्छौँ। अनि यो भी थ्रीमै किन फोकस गरेको त भन्दा भी टू भन्दा बढी भी थ्री चाहिँ प्रयोग भइरहेको हुन्छ, भी थ्री भन्दा भी टू चाहिँ बढी प्रयोग भइरहेको हुन्छ है। त्यही भएर यो चाहिँ बढी चाहिँ नि के गर्ने त भन्दाखेरि चाहिँ प्रयोग गर्ने र यसलाई बढी चाहिँ युज गर्ने। अब कहाँ कहाँबाट भन्ने कुरा चाहिँ च्याप्टर 9 र 10 नेटवर्कबाट, अनि जुन हामी ए वान स्क्रिप्ट पढिरहेको हुन्छौँ, यो ए वान स्क्रिप्ट पढिरहेको हुन्छौँ, त्यो ए वान स्क्रिप्टमा कहाँनिर छ त भन्दाखेरि चाहिँ यो भी थ्री हामी इन्डेक्समा हेरौँ। इन्डेक्समा हेऱ्यो भने page number 20, 30, page number 30 या 28, page number 28मा चाहिँ प्रशस्त छ। यी यहाँ पनि त्यही सुरुमा यो प्रेजेन्समा यस्तो हुन्छ, पर्फेक्टमा यस्तो हुन्छ। यहाँ काउफन भनेको भर्ब चाहिँ फिक्स भर्ब हो, त्यही भएर हाब लागेको छ। पासियरन भन्ने भर्ब चाहिँ टु ह्यापेन अर्थात् केही हुनु, काउफन भनेको चाहिँ बाई, त्यही भएर यसमा हाब लागिरहेछ, यसमा इस्ट लागिरहेछ, जाइन लागिरहेछ है, कन्जुगेट जाइन भइरहेछ। त्यही कुरा यहाँ सिकाइरहेछ। पोजिसन टूमा चाहिँ कि हाबन कि जाइन आउँछ, त्यही यो चाहिँ थाहा पाइराख्नुपर्छ। अनि बाँकी कुरा चाहिँ भी थ्री चाहिँ लास्टमा जान्छ। भी थ्री कहिले पनि कन्जुगेट हुँदैन। भी थ्री चाहिँ एकचोटि यस्तो बन्छ भन्ने कुरा चाहिँ अघिको टेबलबाट जान्न सकिन्छ भनेदेखि यसको प्रयोग चाहिँ यसरी गर्नुपर्छ भन्ने कुराहरू छ। सो I hope यति भएपछि भी थ्रीलाई दुईवटा पार्टमा, सेकेन्ड पोजिसनमा जाइन कि हाबन, भर्ब पछि भी थ्रीमा आउने भर्ब फिक्स्ड कि मुभमेन्टवाला भन्ने बुझेर चाहिँ नि जाइन कि हाभन पहिल्यै डिसाइड गर्न सक्यो, त्यसलाई कन्जुगेट गर्न सक्यो र लास्टमा चाहिँ भी थ्री राख्न सकिन्छ भन्ने कुरा छ। I hope यति भएपछि बुझ्नुहुन्छ तपाईँहरूले। सो अब म होमवर्कहरू दिन्छु, यो ट्रान्सफर गरिदिन्छु। I hope you understood.